आज कार्यक्रम माघे सङ्क्रान्ति विशेषमा तपाईँलाई स्वागत छ। यस्तो छ माघे मेलाको भिड कन्काई नदीमा।
पत्रकारजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के को पत्रकार भइरह यहाँ हाम्रो रिपोर्ट।
पछाडिको क्यामेराको लाइट बाल्नुहुन्छ, अगाडि फोटो लिनु हुँदैछ, कहाँ हुँदैछ?
यहाँ हेर्नु ल, यहाँ आउँछ भरे युट्युबमा। यस्तो छ माघे सङ्क्रान्तिको दिन कन्काई खोलामा भिड। यो भिडलाई लिएर यहाँको नगरपालिका, कोशी प्रदेश सरकार, नेपाल सरकार,
केही पनि गर्दैन दाजु, केही गर्नेवाला छैन।
के हो?
यहाँ झोलुङ्गे पुल भए कति सजिलो हुन्थ्यो होइन?
यो झोलुङ्गे पुल भएको भए साह्रै राम्रो हुन्थ्यो, तर यो झोलुङ्गे पुल नभएको कारण पुलिस प्रशासनले साह्रै गलत गरिरहेको छ होइन। हामीलाई चाहिँ स्थानीय हामी सरकारको चाहिँ अनुभव गर्न चाहेको छैनौँ। स्थानीय सरकार भएको भए चाहिँ ऊ माथि पुलमाथिबाट हिँड्न सक्थ्यौँ होला, तर पुलमाथिबाट हामीलाई हिँड्नु दिइरहेको छैन।
तपाईँहरूकै सुरक्षाको लागि मात्रै नदिएको हो नि त।
अनि अब हाम्रो सुरक्षाको लागि भन्नुहुन्छ, यहाँ सुरक्षा हेर्नुहोस् त तपाईँहरू, यो सुरक्षा कति, तपाईँहरू यो सुरक्षा यो पारी कट्नको लागि कति 3 घन्टादेखि लाइनमा बसिराख्नु भएको छ, आफै सम्झिनुहोस्।
के गर्नुभयो उहाँहरूले?
यो लाइन हेर्नुहोस्, यो लाइन 3 घन्टा बसिराख्नु भएको छ, आफै सम्झिनुहोस्।
आइरहनु भएको छ,
आइराख्नु पनि भइरहेछ, जाइ पनि राख्नु भएको छ, तर सम्झिनुहोस् यो लाइन हेर्नुहोस्, यो लाइनले भरे 5 बजी मात्रै उहाँ पारी पुग्नुहुन्छ, जाने लाइन हेर्नु,
गइ पनि राख्नु भएको छ।
ल
बुझ्नुभयो नि? त्यो तपाईँले यसो खुलाइदिनु, बुझ्नुहोस्।
त्यतिसम्म राख्नु होला तपाईँले।
हामी भरे यो भिडियोलाई सार्वजनिक गर्नेछौँ है त,
हस्,
यसको
युट्युबमा हेर्नु होला, 87 दर्पणमा।
हस्, त्यो यो गरिदिनुहोस्, बस सक्यो।
त्यतिसम्म अब तपाईँले गर्नु पर्यो होइन। हामी लाग्नु।
के पैसा हो? होइन, लाग्दैन पैसा। कसले भन्दा पैसा लाग्छ भनेर। यस्तो छ मकर नुहाउन र माघे मेला दर्शन गर्न आउने आन्तरिक तथा बाहिर क्षेत्रका स्थानीयको यो भिड।
जेबमा बसेर।
खाली हुन आँटेछ नि त उता। अब यताबाट जाने ल, कालो पिलो गर्दैछ क्या।
घर निकाल्नु, त्यहाँ नराख्नु न, तपाईँलाई अघिदेखि भनेको होइन। उता पछाडि राख्नु न, यता राख्नु न, पछाडि पछाडि राख्नु न, त्यो ठोकिन्छ क्या, हराउँदैन तपाईँ, कसैले लाँदैन। यहाँ राख्नु, यहाँ कसले लान्छ तपाईँको फर्का, यहाँ अप्ठ्यारो भयो। फर्का पछाडि है तपाईँको, फर्का पछाडि राखेको छु नि। त्यो साइकल पनि अझै उता राख्नुहोस्, तपाईँको झोला खोल्दैछ त्यहाँ पछाडिको। यस्तो छ यति बेला माई पुलको अवस्था, जुन पुल माई मेलाका लागि मात्रै तयार पारिएको छ। भने यताबाट यो प्लास्टिकको बाटा बेच्ने भैयाहरू चाहिँ खोला तरेर जाँदै हुन्छ, देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ भरे हामी सतासी दर्पणमा हाल्नेछौँ युट्युबमा। भने माई पुलमा गाडीहरूको अवस्था पनि देख्न सक्नुहुन्छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला, भिडभाड तथा हुलमुलमा जोगिनु होला र जोगाउनु होला भन्दै यो माई मेला विशेष यो कार्यक्रम यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।